धन्यवाद भाइ बहिनीहरू, आज फेरि एउटा भिडियो ल्याएको छु। यो भिडियो बनाउने क्रममा यो अनलाइन क्लास सञ्चालन गर्दाकै क्रममा मैले रेकर्डेड गरेको यो भिडियो हो। र यसमा रातिमा मेरो चाहिँ यो चेम्बरमा एउटा यो मुसा आएको हो, त्यो चपेर चाहिँ मृत्यु भएको छ। त्यसको लागि क्षमा प्रार्थी छु है। सुरु गरौँ है। अनि यो एउटा प्रश्न छ, त्यो नेपाली विद्यार्थी भाइ बहिनीहरूको लागि पनि र यो इन्डियनमा पनि हिन्दीमा जुन पढ्ने हुन्छ नि उहाँहरूको लागि पनि भाषा बुझ्न गाह्रो छ, तर यो हेर्दाखेरि त्यस्तै त्यस्तै सिलेबस छ। मैले इन्डियन बुक पनि 9को, 10को, 11को, 12को पनि हेरेको छु, त्यो त्यस्तै त्यस्तै छ है। त्यस कारणले इन्डियन भाइ बहिनीहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरिदिनु होला, बुझ्नु होला है। तर भाषा प्रस्तुति हो, टोन बुझ्न अलिक गाह्रो छ भने त हेरेर बुझ्न सक्नुहुन्छ, यस्तो यस्तो गर्नुभएको छ। अनि एउटा प्रश्न छ, इजिप्टमा घुम्न गएका एउटा विदेशी पर्यटकको समूह टुरिस्ट गाइडको सहायताबाट पिरामिड भएको ठाउँमा पुग्यो। अब पिरामिड छ त्यहाँनिर पुग्यो र त्यो पिरामिड घुमाउँदै देखाउँदै टुरिस्ट गाइडले अनि के भन्यो, यसको आधारको क्षेत्रफल 3600 मिटर र पिरामिड यसको उचाइ चाहिँ 50 मिटर छ। अब त्यो टुरिस्टमा एउटा गणितज्ञ थियो, सुनिसकेपछि अनि त्यसले हिसाब निकाल्यो कि उक्त विषयका विज्ञले उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनु भएको छ भने त्यो कति थियो होला पत्ता लगाऊ है। अनि एउटा जे कुरा जति कुरा लेखे पनि पहिलाको भिडियोमा पुरा सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, आयतनलाई हामी कभर गर्नेछौँ, तर कुनै कुनै भाषागत रूपमा त्यसलाई सम्झेर के निकाल्नु भनेको छ, सूत्र हाम्रो त्यही हुन्छ, तर यसमा कसरी लगाउने त्यो मात्र प्रश्नले अलिकति बङ्ग्याइदिएको हुन्छ। त्यस कारणले त्यो प्रश्नलाई बुझाउन प्रयास गरिएको छ, सूत्र त्यही हुन्छ। अनि अब त्यो एउटा पिरामिड छ, यसको आधारको क्षेत्रफल यानि कि यो जुन छ नि यसको क्षेत्रफल दिएको छ, यसको क्षेत्रफल त 3600 मिटर स्क्वायर दिएको छ। अब बुझ्नुभयो नि, ए बराबर त सिधै 60 भयो होला, किनभने यसै 60को स्क्वायर बराबर त यो वर्गाकारको क्षेत्रफल हुन्छ नि त। क्लियर भयो। अनि यसको उचाइ दिएको छ। अब हामीलाई कि सतहको क्षेत्रफल ए इक्वल टु 3600 मिटर स्क्वायर। अनि अब हामीलाई ए स्क्वायर इक्वल टु 3600 भइहाल्यो र ए इक्वल टु अब त्यति हामीले गर्नु परेन, हामीले अलिकति फास्टमा गरौँ, यताबाट बुझाएको छु, यसरी गरिदिए पनि बुझ्ने अब्जर्भरले प्रष्ट रूपमा बुझिन्छ। अनि उचाइ दिएको छ होइन, के को वर्गाकार पिरामिडको उचाइ भनेको 50 मिटर दिएको छ। अब पत्ता लगाउनु पर्यो TSA, total surface area. Total surface area बराबर वाट, अब हामीलाई थाहा छैन। अब TSA equal to A square plus 2AL। अब हामीलाई त्यो एल चाहियो, ए पत्ता लाग्यो, यहाँ त एरिया ठेक त्यतिकै छ 3600 स्क्वायर, ए यहाँनिर पत्ता लगायो, एल तले दिएको छैन, एच त दिएको छ। त्यस कारणले हामीलाई यसको लेख्न सक्छु यसमा। अब एच भनेको यो पार्ट दिएको छ 50, एच बराबर 50 दिएको छ र यो साइड 60 छ भने यो त 30 भयो भने एच त अब हाम्रो वास्तविक उचाइ त पत्ता लगाउनु पर्यो कि यल त पत्ता लगाउनु पर्यो। यसको अर्थ यल बराबर के भइहाल्छ कि एचको स्क्वायर प्लस जुन यहाँ 30 हो, 30को स्क्वायर गर्दौँ, किनभने यसको ए बाई टूको होल स्क्वायर हुन्छ, त्यो गरौँ या 30को स्क्वायर गरौँ। त एच भनेको 50को स्क्वायर प्लस 30को स्क्वायर, त 50को स्क्वायर भइहाल्यो 2500 प्लस 900 भयो। अनि यसलाई मल्टिप्लाई गर्छु भने 3400 भयो। अनि यसलाई बाहिर निकालिदियो भने कति हुन्छ त्यो एकचोटि मैले तिमीले इक्वेट गर्नु होला। अनि त्यो चाहिँ हामीले इक्वेट गर्दाखेरि कति आउँछ कि यहाँनिर ए स्क्वायर 3600 प्लस 2 इन्टु 60 इन्टु यल भनेको रुट अन्डर 3400 आउँछ। अनि यसलाई तपाईँ इक्वेट गर्नुहुन्छ, मैले यहाँनिर इक्वेट गरेको छु। यो सबै जोड्दाखेरि अनि यो पुग्छ हाम्रो कति पुग्छ भनेको 10 5 9 5 7 5 9 7 अनि 7 मिटर स्क्वायर पुग्छ। तपाईँ यसरी चाहिँ बनाउन सक्नुहुन्छ, चाहे बुझ्नुभयो होला। योलाई हामीले रुटबाट क्यालकुलेटरमा निकाल्नु होला। मैले निकालेको छु, तपाईँलाई यो होमवर्क भयो। यो कसरी यति हुन्छ कि हुँदैन, ठिक यति हुन्छ। यसरी तपाईँ बनाउन सक्नुहुन्छ। धन्यवाद विद्यार्थी भाइ बहिनीहरू, फेरि आज एउटा नयाँ भिडियोमा स्वागत छ, जुन चाहिँ 2081 को लागि एसईई मोडलको लागि एसईई इक्जाममा सोध्ने खालको पिरामिडको टपिक लिएर आएको छु। त्यो यस प्रकारको रहेको छ। यो अत्यन्त महत्त्वपूर्ण भएको कारणले गर्दा यो लिएर आएको छु कि एउटा पिरामिड छ, त्यो पिरामिड वर्गाकार पिरामिड हो र त्यो वर्गाकार पिरामिडको पुरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया 1920 सेन्टिमिटर स्क्वायर दिएको छ र आधारको साइड 30 दिएको छ। अब यो पिरामिडको उचाइ भनेको कति छ भनेर प्रश्न सोधेको रहेछ है। प्रश्न मैले लेखेन, फेरि बुझ्न सक्छ। एउटा वर्गाकार पिरामिडको पुरा सतहको क्षेत्रफल 1920 सेन्टिमिटर स्क्वायर र उक्त पिरामिडको आधारको लम्बाइ 30 सेन्टिमिटर छ भने उक्त पिरामिडको उचाइ, वास्तविक उचाइ वा ठाडो उचाइ पत्ता लगाऊ भनेर प्रश्न छ। यहाँ ठाडो उचाइ भनेको यस नै क्लियर भयो। अब हामीलाई यसलाई सोल्भ गर्नको लागि के गर्नु पर्यो कि वर्गाकार पिरामिडको टिएसए 1920 भइहाल्यो। अब वर्गाकार पिरामिडको पुरा सतहको क्षेत्रफल हो त्यही हो ए स्क्वायर प्लस 2AL बराबर 1920 भइहाल्यो। अब आधारको लम्बाइ वर्गाकार पिरामिडको आधारको लम्बाइ ए बराबर 30 सेन्टिमिटर दिएकै छ। देयरफोर हामीले गर्न सक्छौँ ए को ठाउँमा 30 यसमा राखौँ एकचोटि सूत्र छ ए स्क्वायर प्लस 2AL बराबर 1920। अब यसमा हामीले ए को ठाउँमा 30 को स्क्वायर प्लस 2 इन्टु 30 इन्टु एल बराबर 1920 गुणा गरेर मल्टिप्लाई गर्नु पर्यो, 900 भइहाल्यो। अनि यतातिर 3 दुना 60 एल, यता 1920बाट 900 चाहिँ घटिहाल्छ। अनि जब 900 घट्छ भने कति हुन्छ यो 1020, 1020 भइहाल्यो, 1020 भइहाल्छ, डिभाइडेड बाई भइहाल्छ 60, यो शून्य शून्यले कट्छ हैन। अनि यसले काट्दाखेरि 3ले जान्छ, योले चाहिँ आधा भयो, यो आधा भयो, अनि यो 51 भयो, अनि 13 त्याही 51 हैन, 13 सेन्टिमिटर त्यसको यल आयो। तर प्रश्नमा त छड्के उचाइ सोधेको छैन, प्रश्नले के सोधेको छ कि ठाडो उचाइ सोधेको छ। अब हामीले ठाडो उचाइको लागि यल त आयो, यल आइहाल्यो। अब ठाडो उचाइको लागि के गर्नु पर्यो, अब ठाडो उचाइ एच इक्वल टु भइहाल्छ यल को स्क्वायर माइनस ए बाई 2, यो चाहिँ सूत्र भइहाल्यो। अब यल भनेको निकालिएको छ 13 को स्क्वायर अनि 30 को आधा 15। अब हामीलाई समस्या के भयो, यसको आएको मान 13 छ, यसको आधा गर्दाखेरि 15 भइहाल्यो, 15 को स्क्वायर। अब 13 को स्क्वायर त 169 माइनस 15 को स्क्वायर 225 हैन, 225 बाट घटाउनु पर्यो, 225बाट, अनि यो 5बाट त 9 घट्दैन, अनि 100बाट 100 गयो हैन, जस्तै 225 माइनस 109 घटाइदेऊ, 15बाट 9 गयो भने 6, अनि यो 11बाट 6 गयो भने 5, 1, 100 माइनस 156 हुन्छ। अब यो 156 144 को पनि छैन, यसलाई हामीले बाहिर निकाल्दाखेरि जे आउँछ त्यही चाहिँ त्यसको एन्सरमा किटान गर्नु पर्यो। तर यहाँनिर अलि केही न केही प्रश्नमा यहाँसम्म यसको छड्के उचाइ नै निकाल्नु भनेको प्रश्न पर्फेक्ट थियो, त्योभन्दा तल चाहिँ क्वेसन म्याचमा चाहिँ फरक परेको रहेछ। किताबमा पनि हाम्रो चाहिँ 11 को त 130 सेन्टिमिटर ठाडो उचाइ कति रहेको छ भनेको हाम्रो ठाडो उचाइ भनेको एक्ज्याक्टली 64 आउनु पर्ने थियो। अब यो घट्छ भने 164 हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर 13 हुँदैन, मैले एक मिनट तिमीलाई बर्बाद गरेँ, त्यो स्किप गरेर हेर्नु होला। यो त 13 17 त्यहाँ 51 हुन्छ नि, हो यहाँनिर हाम्रो 17 भइहाल्छ। अब 17 को कति हुन्छ, 7 7 49, 7 7 49, 4 भयो, 7 4 11, 7 भइहाल्यो, 1 भइहाल्यो, 9 भइहाल्यो, 8 भइहाल्यो, 2 भइहाल्यो, अनि यसको अर्थ भइहाल्यो 279मा, अनि घट्यो भने 64 भइहाल्यो, भनेको 8 सेन्टिमिटर यसको हुन्छ है। अलिकति मिस्टेक भएको छ, त्यसलाई करेक्सन गरेको छु। र यसरी तपाईँ बनाउन सक्नुहुन्छ र यसै इक्जाममा राम्रो मार्क ल्याउन सक्नुहुन्छ।